नमस्कार भाइ बहिनीहरू, कक्षा 10 का भाइ बहिनीहरूलाई आजको यो कक्षामा स्वागत छ। हामीहरूले गएको कक्षामा व्याकरण अन्तर्गत हामीहरूले नामयोगीको बारेमा अध्ययन गरेका थियौँ। आज हामी तपाईहरूलाई संयोजकको बारेमा केही कुरा म सिकाउँदैछु भाइ बहिनीहरू। अब तपाईहरूले पेज नम्बर 25 व्याकरणको तेस्रो प्रश्न त्यहाँ तपाईहरूलाई अभ्यास गर्न दिएको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यही आधारमा म आज तपाईहरूलाई यो संयोजकको बारेमा केही कुरा भन्दैछु। हामी कर्णाली अञ्चलको रारातालको भ्रमणमा निस्कियौँ र प्राकृतिक सौन्दर्यको चरम आनन्द लियौँ भनिएको छ र यसमा रले रेखाङ्कित गरिएको छ, रमा रेखाङ्कित गरिएको छ। यहाँ दुईवटा वाक्यलाई रले जोडेको छ भाइ बहिनीहरू। पहिलो वाक्य, हामी कर्णाली अञ्चलको रारातालको भ्रमणमा निस्कियौँ, पहिलो वाक्य। दोस्रो वाक्य छ प्राकृतिक सौन्दर्यको चरम आनन्द लियौँ। यो दुईटा वाक्यलाई रले जोडेको छ। हो, हामीहरूले के बुझ्नुपर्छ भने संयोजक भनेको दुई वा दुईभन्दा बढी शब्द, वाक्य, उपवाक्य अथवा पदावलीलाई जोड्ने शब्द हो, त्यो अव्यय शब्द हो, त्यसलाई हामी संयोजक भन्छौँ। सम प्लस योजक संयोजक, दुईवटा शब्द, पदावली वा वाक्यलाई जोड्ने काम संयोजकले गरेको हुन्छ भाइ बहिनीहरू। हो, त्यसैले यहाँ दुईवटा वाक्यले जोडेको छ। एउटा हामी कर्णाली अञ्चलको रारातालको भ्रमणमा निस्कियौँ र दोस्रो छ प्राकृतिक सौन्दर्यको चरम आनन्द लियौँ। यो दुईटा वाक्यलाई रले जोडेको छ भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ वाक्य छ, म राराको आँगनमा छमछम नाचुँ कि उन्मुक्त भएर गीत गाउँ। यहाँ किले छमछम नाचुँ एउटा वाक्य र अर्को उन्मुक्त भएर गीत गाउँ भन्ने दोस्रो वाक्यलाई किले जोडेको छ भाइ बहिनीहरू। त्यसैले हो, संयोजकले दुईवटा वाक्य, शब्द वा पदावलीलाई जोड्ने काम गर्छ। त्यसैले यहाँ अब म संयोजक दुई प्रकारको हुन्छ, एउटा सापेक्ष संयोजक, अर्को निरपेक्ष संयोजक। यसको बारेमा म तपाईहरूलाई केही कुरा भन्दैछु भाइ बहिनीहरू। मिश्र वाक्यमा यो सापेक्ष संयोजक खास गरी कुन कुन हुन् भन्दा जो, त्यो, जहाँ, त्यहाँ, जब, तब, जहिले, त्यहिले, जसरी, त्यसरी, जसको, त्यसको, जब, तब, जुन, जो, जसको, त्यसको, जसरी, त्यसरी, यस्ता लगायत भनी, भन्ने, भन्न र भनेर, यो पनि तपाईहरूको यो सापेक्ष संयोजक, यो संयोजकहरू हुन्। तपाईहरूले यो संयोजकको प्रकार लेख्नु पर्दैन, तर यहाँ सापेक्ष संयोजक भनेको के हो भन्दाखेरि यी संयोजकहरू हुन् जो, त्यो, जहाँ, त्यहाँ, जब, तब, जहिले, त्यहिले, जसरी, त्यसरी, भनी, भन्ने, भन्न र भनेर जस्ता यी शब्दहरू सापेक्ष संयोजक हुन्, जुन चाहिँ तपाईको यहाँ हेर्न सक्नुहुनेछ मिश्र वाक्यमा प्रयोग हुन्छ। वाक्य तीन प्रकारको हुन्छ, एउटा सरल वाक्य, दोस्रो संयुक्त वाक्य र अर्को मिश्र वाक्य हो। यो जहाँ, त्यहाँ, जब, तब, जहिले, त्यहिले, जसरी, त्यसरी, जसको, त्यसको, भनी, भन्ने, भन्न, भनेर जस्ता संयोजकहरूको प्रयोग भयो भने त्यो वाक्यलाई हामीहरू मिश्र वाक्य भन्छौँ भाइ बहिनीहरू। यो चाहिँ तपाईँहरूले नभुल्नुहोला। हो, यो सापेक्ष संयोजकहरू प्रयोग भएको वाक्य नै मिश्र वाक्य हो। त्यो सापेक्ष संयोजक के के हुन् भन्दा त जो, त्यो, जहाँ, त्यहाँ, जब, तब, जसको, त्यसको, जसरी, त्यसरी, जहिले, त्यहिले, जुन, जो जस्ता शब्दहरू यो चाहिँ सापेक्ष संयोजक हुन् जुन मिश्र वाक्यमा प्रयोग हुन्छ। अब हेर्नुहोस्, त्यस्तै निरपेक्ष संयोजक पनि छ। निरपेक्ष जुन चाहिँ संयुक्त वाक्यमा प्रयोग हुन्छ भाइ बहिनीहरू। यो चाहिँ संयुक्त वाक्यका स्वतन्त्र वाक्य, दुई वा दुईभन्दा बढी स्वतन्त्र वाक्यहरूलाई जोड्ने काम गरिरहेको हुन्छ। त्यहाँ चाहिँ कस्तो संयोजक प्रयोग हुन्छ भने हेर्नुहोस् है, र, अनि, पनि, वा, तथा, अर्थात्, कि, कि, कि भनेको, अनि न, न, तर, तापनि, तैपनि, यद्यपि, नत्र, परन्तु, तथापि, तसर्थ, त्यसैले, किनभने, किनकि जस्ता संयोजकहरू प्रयोग भएर जुन वाक्यहरू जोडिन्छ त्यो चाहिँ तपाईलाई थाहा नै छ संयुक्त वाक्य हुन्छ। यसको मतलब संयुक्त वाक्यमा हामीहरूले मिश्र वाक्यमा चाहिँ जुन जो, त्यो, जहाँ, त्यहाँ, जसरी, त्यसरी जस्ता संयोजकहरू प्रयोग गरेका थियौँ त्यो सापेक्ष संयोजक भयो। अनि जुन स्वतन्त्र दुईवटा वाक्य जुन जोडिन्छ जसलाई र, अनि, पनि, तथापि, वा, अर्थात्, यद्यपि, नत्र, परन्तु जस्ता यी चाहिँ संयोजकहरूले जोडिन्छ भने त्यो चाहिँ संयुक्त वाक्य हुन्छ र यो संयुक्त वाक्यमा प्रयोग हुने संयोजकहरू यी हुन्। ती संयुक्त वाक्यमा प्रयोग हुने यी र, अनि, पनि, वा, तथापि, अर्थात् जस्ता संयोजकहरू चाहिँ निरपेक्ष संयोजक हुन्। यी संयोजकहरू निरपेक्ष संयोजक हुन्। निरपेक्ष संयोजकहरू चाहिँ संयुक्त वाक्यमा प्रयोग हुन्छन् अनि सापेक्ष संयोजकहरू छन्, ती सापेक्ष संयोजकहरू चाहिँ मिश्र वाक्यमा प्रयोग हुन्छन्। वाक्य तीन प्रकारको हुन्छ, सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य हो। संयुक्त वाक्यमा प्रयोग हुने संयोजक निरपेक्ष ती संयोजक हुन्। र, अनि, पनि, वा, तथा, अर्थात्, कि, कि, न, न, तर, तापनि, तैपनि, यद्यपि, नत्र, परन्तु, तथापि, किनभने, किनकि, त्यसैले, तसर्थ जस्ता संयोजकहरू। यसैगरी सापेक्ष संयोजकमा प्रयोग हुने मिश्र वाक्य, जुन मिश्र वाक्य जोडेर ती संयोजकहरू प्रयोग गरेर जुन वाक्य बन्छ त्यो मिश्र वाक्य हुन्छ। त्यो मिश्र वाक्यमा प्रयोग हुने संयोजकहरू चाहिँ जो, त्यो, जहाँ, त्यहाँ, जब, तब, जहिले तहिले, जसरी त्यसरी, भनी, भन्ने, भन्दा, भनेर जस्ता संयोजकहरू प्रयोग हुन्छन् भाइ बहिनीहरू। अब तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ भनेको प्रयोग भएको छ। ल हेर्नुहोस्, रारा मुसुक्क मुस्कुराएर मलाई स्वागत गर्न पुगिन्, म पनि उनको अधरको मुस्कान र नयनको संसारमा रमाउन पुगेँ भनेको छ। यहाँ भने भन्ने चाहिँ संयोजकले प्रयोग गरिएको छ भाइ बहिनीहरू। रारा मुसुक्क मुस्कुराएर मलाई स्वागत गर्न पुगिन् भने म पनि उनको अधरको मुस्कान र नयनको संसारमा रमाउन पुगेँ भनेको छ। हेर्नुहोस् यहाँ चाहिँ भने, र यो भने चाहिँ यहाँ संयोजकको रूपमा प्रयोग भएको छ। जस्तै रामले कथा भने भन्यो भने त्यहाँ फेरि कथा भने भन्यो भने त्यो भने चाहिँ फेरि क्रियापद हुन्छ भाइ बहिनीहरू। यहाँ दुईवटा वाक्यलाई जोड्ने काम गरेको छ कि छैन? गरेको छ भनेले। त्यसैले त्यो चाहिँ यहाँ संयोजक हो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, जब म राराको नजिक पुगेँ तब राराको चपल बयसी आँखासँग मेरा आँखा जुझ्न पुगे भनेको छ। जब, तब, जहाँ, त्यहाँ। अनि यहाँ किनकि पनि छ हेर्नुहोस् भाइ बहिनीहरू, म केही सोच्नै सक्ने अवस्थामा थिइनँ किनकि राराको प्रेममा म चुर्लुम्म डुबिसकेको थिएँ। यहाँ किनकि भन्ने संयोजक पनि प्रयोग भएको छ। त्यसैले तपाईँहरूले यहाँ संयोजकहरूको प्रकार छुट्याउनु पर्दैन, तपाईँहरूले यति बुझे हुन्छ यो संयोजक हो कि होइन। जस्तै तपाईँहरूलाई अब 4 नम्बरमा दिएको जुन अभ्यासमा तपाईँहरूले क्रियायोगी, नामयोगी र संयोजक छुट्याउनुहोस् भनेको छ। मैले योभन्दा अघिल्ला दुईवटा पाठमा कक्षामा क्रियायोगी र नामयोगीको बारेमा तपाईँहरूलाई भनिसकेको छु। अब संयोजकको बारेमा आज मैले तपाईँहरूलाई जुन कुरा भने त्यही आधारमा तपाईँहरूले अब यो तपाईँहरूले छुट्याउन सक्नुहुनेछ। कुन कुन शब्दहरू संयोजक हुन्, क्रियायोगी, नामयोगी र संयोजक कुन कुन हो, यो तपाईँहरूले छुट्याउन सक्नुहुनेछ। यो तपाईँहरूको लागि गृह कार्य पेज नम्बर 26 को 4 नम्बर अब तपाईँहरूले गर्नुपर्नेछ। आजलाई यति नै, बाँकी अर्को कक्षामा। हस्त, नमस्कार।